दर्शकहरू नमस्कार, स्टेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। एबीसी टेलिभिजन हामी नवौं वर्षमा प्रवेश गरेका छौँ। हिजोबाट यहाँहरूको माया, ममता, सद्भाव, आलोचना सधैँ हामी शिरोधार्य गरेका छौँ। यहाँहरूकै कारणले हामी आज नवौं वर्षमा प्रवेश गरेका छौँ। आगामी दिनमा पनि यहाँहरूको सल्लाह, सुझाव र यहाँहरूको माया, सहयोग र आलोचना हामी पाइराखौँ, हाम्रो आम अपेक्षा हो। यहाँहरूकै अपेक्षाको लागि यहाँहरूको सल्लाह सुझावमाथि हामी खडा उत्रिने हाम्रो हरदम प्रयास रहनेछन्। जनताको बोली बोल्न हामी कुनै पनि हालतमा तयार हुनेछौँ। हामी जनताको बोली बोल्न कतै कसैको दबावलाई सहन गर्दैनौँ। जनतालाई जस्ताको त्यस्तै सूचना पस्किन हामी हरदम तयार छौँ। लागौँ अब विषयवस्तुतर्फ। राजनीति दिन प्रतिदिन पेचिलो बन्दै जाँदा अब ठिक होला कि, अब सहज होला कि, अब नेताहरू बीच सामान्य अवस्था सिर्जना होला कि अपेक्षा गरिरहँदा त्यस्तो कतै पनि सङ्केत हामी देखिराखेका छैनौँ। आज मात्रै थाइल्यान्डको उपचारपछि फर्किनुभएका नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीले संविधान संशोधनको कुनै तुक नरहेको र एक झुन्डले भन्दैमा संविधान संशोधन गर्नु हुँदैन भनेर निकै कडा रूपमा प्रस्तुत हुनुभयो। यता मधेसी मोर्चा र सत्तारूढ दलले संविधान संशोधन गरेर आगामी 15 महिनाभित्र 3 तहको निर्वाचन गराई छाड्ने अडान लिएको देखिन्छ। के मुलुक भिडन्तको दिशातर्फ अगाडि बढेको हो वा अझ पनि थुप्रा समय बाँकी छन् र यी समयभित्र हामी सामान्य अवस्था सहमति कायम गर्न सक्छौँ? दुईजना व्यक्तित्वहरू स्टुडियोमा हुनुहुन्छ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता सांसद केशव बडालजी, त्यसै गरी हामीसँग हुनुहुन्छ राष्ट्रिय मधेस समाजवादी पार्टीका प्रवक्ता महासचिव पनि हुनुहुन्छ उहाँ केशव झाजी। उहाँलाई स्वागत गरेँ, दुवैजनालाई स्वागत गरेँ।
धन्यवाद।
म बडालजीबाट सुरु गर्न चाहन्छु। केशवजी, तपाईँहरू अझ पनि संविधान संशोधन गर्नुहुन्न भने जुन यहाँहरूको हिजोको जुन अडान थियो त्यो अडानमाथि अझ चाहिँ यहाँहरूले अर्को इँट थपेर वाल बनाउने प्रयास गर्दै हुनुहुन्छ। कुनै पनि हालतमा संविधान संशोधन गर्नु हुँदैन भने तर्क गरिरहँदा देश र मधेसको माया लाग्दैन यहाँहरूलाई?
देश र मधेसको नेकपा एमाले जति माया गर्ने यो देशमा कुनै पार्टी नै जन्मिया छैन र निकट भविष्यमा जमिने पनि देखिया छैन। मधेसको पनि देशको पनि माया गर्छ पहिलो नम्बरमा। अर्को कुरा, संविधान संशोधन गर्ने कुरा गरेन होइन, केपी ओली पार्टी अध्यक्ष केपी ओली भएकै बेलामा संविधान संशोधनको प्रस्ताव गएर संशोधन भइसकेको छ। जो चाहिँ अब आवश्यक थियो त्यो कुरा भइसकेको छ। र अहिले चाहिँ के छ भने अब यो अहिलेको स्थितिमा तत्कालै त्यो संविधान संशोधन के को निम्ति गर्ने, कहाँको निम्ति गर्ने, इमोसनल कुरो मात्रै राखेर भन्दा पनि एउटा समस्या हल गर्दाखेरि अरू 10वटा समस्या उल्झिने ढङ्गले जानु हुँदैन। संविधान चाहिँ त्यो चाहिँ अपरिवर्तनीय डकुमेन्ट होइन। संविधान संशोधन हुन्छ आवश्यक पर्दाखेरि, त त्यसको निम्ति भनेको लहरमा संशोधन हुँदैन। र केही साथीहरूलाई संशोधन अहिले भर्खरै धेरै कुरो भइदियो हुन्थ्यो भन्ने लागेको छ। त्यो त्यस्तो लाग्ने कुरासँग मेरो कुनै बैरभाव मेरो होइन। तर चाहिँ संविधान संशोधन गर्ने कुरा भनेको सामान्य ढङ्गले यसलाई लिने भन्दा पनि यसको आवश्यक पर्दाखेरि सबै त्यस्तो खालको जरुरी भयो भने गर्न सकिन्छ। तर संविधान
तपाईँहरूले एउटा कुरा महसुस गर्नुभएको छ, संविधान संशोधन नगरिकन मुलुक योभन्दा अगाडि बढ्दैनन् भन्ने कुरा तपाईँहरूले आकलन गर्नुभएको छ?
त्यस्तो होइन नि त। संविधान संशोधन आवश्यक पर्दाखेरि गरिसकेका छ, त्यो पनि हाम्रै पार्टी अध्यक्ष भएको बेलामा गरेको छ, गरिसकेका छ।
तपाईँहरूले गरिसकेको भए त अझ पनि उहाँहरू कन्भिन्स हुनुपर्थ्यो नि त।
ठिक छ, होइन ठिक छ।
उहाँहरू कन्भिन्स हुनुभएको छैन। तपाईँहरूसँगै हिजोका रहेका, तपाईँहरूसँगै हुनुभएका कङ्ग्रेस र माओवादी पनि त भनिराख्नु भएको छ संविधान संशोधन नभइकन मुलुक अगाडि बढ्न सक्दैनन्। तपाईँहरू एक कुनामा उभिनुहुनेछ, अर्को पोलिटिकल पार्टीहरू अर्को सबैतिर चाहिँ अर्को कुनामा उभिरहेको छ। पोलिटिक्स, होल पोलिटिक्स हामी हेर्दैछौँ, UML versus rest of the political parties. यस्तो अवस्थामा एमाले एक्लै किन चाहिँ झुटो बृहस्पति बन्न खोज्दैछन्?
एमाले एक्लै छैन। एमाले चाहिँ चाहे त्यो मधेसको मुसहर चमार डोम खत्बे हलखोर समुदायको बिचमा होस्, चाहे यादव थारू कम्युनिटीको बिचमा होस्, चाहे शेर्पा तामाङ राई लिम्बू मगर गुरुङ कम्युनिटीको प्रतिनिधित्व गर्ने नेकपा एमाले भनेको यो देशको 3 करोड नागरिक, जसमध्ये सबै खालका अझ त्यसमध्ये पनि पछाडि परेका समुदायहरूको प्रतिनिधित्व गर्ने पार्टी हो। र यो पार्टी भनेको चाहिँ कुनै एकजना दुईजना व्यक्तिको होइन। यहाँ अब अहिले जुन चाहिँ के विषयमा किन गर्ने भन्ने विषयको चाहिँ मूर्त भन्दैछु,
यत्रा विघ्न उहाँहरूले चाहिँ एजेन्डाहरू बाहिर ल्याउनु भएको छ र पनि सोध्दै हुनुहुन्छ के का लागि गर्ने।
होइन
तपाईँहरू उहाँहरूको कुरा सुन्नै तयार हुनुहुन्न।
होइन, कुरो के छ भने कुरा सुन्ने, लोकतन्त्रमा कुरा नसुन्ने भन्ने त प्रश्नै हुँदैन। कुरा सुन्नुपर्छ, बहस गर्नुपर्छ, छलफल गर्नुपर्छ र त्यो छलफलमा चाहिँ यो त जरुरी रहेछ भन्ने कुरो चाहिँ हाम्रो पार्टीलाई पनि फिलिङ हुनु पर्यो नि त।
तपाईँहरू आवश्यकता महसुस गर्नु भएको छैन।
यो पार्टी होइन होइन,
क्लियर शब्द प्रयोग गर्दा संविधान संशोधनको आवश्यकता महसुस गर्नु भएको छैन।
नेकपा एमाले भनेको आज भर्खर बनेको पार्टी होइन। नेकपा एमाले भनेको चाहिँ आज मधेसको कुरा जो साथीहरू गर्दै हुनुहुन्छ, मधेसको बारेमा सबभन्दा पहिले अब जस्तो पहिलो अखिल नेपाल किसान सङ्घको अध्यक्ष तुलसीलाल अमात्य, दोस्रो अध्यक्ष अमृत बोहरा, तेस्रो अध्यक्ष म र चौथो अध्यक्ष चाहिँ वामदेव गौतम हुनुहुन्छ। र जी कहो आन्दोलन जसमा मुखलाल महतो शहीद हुनुभयो, हजारौँ मान्छेहरू चाहिँ अब त्यहाँ चाहिँ घाइते भए, जेल परे, त्यो सङ्घर्ष स्वाभिमानको आन्दोलन अगाडि बढाउने कुरामा तपाईँले 8 साल त्यतिखेर तपाईँ जन्मिनु भएको थिएन होला होइन, 8 साल 1200देखि एकदम सशक्त ढङ्गले तर निरन्तर त्यो ढङ्गले अगाडि बढ्दै जाने कुराहरू भएको छ। त्यति मात्र होइन, मधेसकै निम्ति तपाईँ कोशीको प्रश्न हामीले उठायौँ होइन, त्यो मधेसको निम्ति हो, त्यो चाहिँ धनकुटाको लागि होइन, सप्तरीको निम्ति हो। गण्डकको कुरो हामीले उठायौँ, गण्डक भनेको चाहिँ त्यो केवल चाहिँ रसुवाको निम्ति अथवा चाहिँ गोर्खाको निम्ति होइन, त्यो मधेसको निम्ति उठाएको आवाज हो। महाकालीको विषय हामीले उठायौँ, त्यो चाहिँ दार्चुलाको निम्ति होइन, त्यो मधेसकै निम्ति हो। भन्दाखेरि मधेसको अब सवाल चाहिँ हामीले मात्रै उठाएको छौँ र एमाले चाहिँ उठाएको छैन भन्ने जुन बुझाइ छ त्यो बुझाइमा सत्यता छैन।
यो त्यही त
म अरू धेरै ती त शब्द
तपाईँहरूको दाबी भइरहँदा, तपाईँहरूले यो कुराहरू दाबी गरिरहँदा र तपाईँहरूले इक्जाम्पल दिइरहँदा अर्कापट्टि बसेकाहरू तपाईँहरूलाई चाहिँ अवसरवादी भोट ब्याङ्कको रूपमा मधेसलाई प्रयोग गरेको, मधेसको मत मात्रै लिएको, तर त्यहाँको जनताको इच्छा आकांक्षा र चाहनालाई सम्बोधन गर्न नसकेको आरोप पनि त खेपिराख्नु भएको छ।
होइन, आरोप लाउनेलाई लोकतन्त्रमा छुट छ, जेसुकै पनि आरोप लाउन पाइन्छ, त्यसमा एक पैसाको पनि 1% पनि सत्यता छैन। किनभने मधेसको हितको निम्ति तपाईँ आजको मात्रै कुरा नगर्नुहोस्, मैले 8 सालदेखिको कुरा पनि गरेँ र चाहिँ कोशी गण्डक सवाल र महाकाली सवालमा पनि मैले कुरा गरेँ। त्यो मधेसकै निम्ति, मधेसको हक अधिकार, त्यहाँको इरिगेसनको निम्ति, त्यहाँको चाहिँ प्रयोगको निम्ति यी कुरा थियो भने पख्नु हो।
तपाईँहरू
पछिल्लो चरणमा तपाईँ भन्नुहोस्, अब सप्तरीको उहाँ हुनुहुन्छ होइन, सप्तरी 114 गाविस एउटा नगरपालिका हो अस्तिसम्म, अहिले नगरपालिका थपिया छ होइन। त्यहाँ चाहिँ 51 सालमा एमालेकै सरकार बन्दाखेरि जुन गाविसमा 5000 चाहिँ पुग्थ्यो मुस्किलले, त्यो ठाउँमा चाहिँ 5 लाख पुर्याउने निर्णय गरेर एकैचोटि चाहिँ त्यहाँको विकासको निम्ति अगाडि बढ्ने चाहिँ जग बसाल्ने काम कुनै अरूले गरे होइन, यही एमाले गरे हो। त्यसले गर्दा चाहिँ अब अहिले पख्नुहोस् न, होइन विकास तपाईँ सुन्नुहोस् न, होइन ब्यालेन्स
उहाँहरू संविधान संशोधनको कुरा गर्नुहुन्छ, तपाईँहरू चाहिँ विकासको कुरा गर्नुहुन्छ। दुईतिरको कुरै चाहिँ ब्यालेन्स भइराखेको छ। उहाँहरू संविधान संशोधन गर्नु पर्यो, समस्या समाधान गर्नु पर्यो कुरा गरिराख्नु भएको छ। तपाईँहरू भन्दै हुनुहुन्छ विकास गरौँ न, अरू कुराहरू त गर्दै गरौँला भन्ने तर्क गर्दै हुनुहुन्छ।
होइन, संविधानमा वर्तमान नेपालको संविधान एउटा म तपाईँलाई अनुरोध गरौँ कि संविधान आइसकेपछि जब चाहिँ नाकाबन्दी थियो होइन, भारतीय मित्रहरूको सहयोगमा होइन नाकाबन्दी भइरहेको थियो, त्यतिखेर म चाहिँ दिल्लीमा नेपालको एम्बेसीमा गएको थिएँ, तपाईँले मैले पहिले पनि बताइसकेको छु। त्यहाँ चाहिँ मूर्धन्य व्यक्तित्वहरू 5-6 वटा युनिभर्सिटीका प्रोफेसरहरू, त्यसपछि गएर भारत नेपाल मैत्री सङ्घका अध्यक्ष महासचिवहरू र चाहिँ विभिन्न व्यक्तित्वहरू 60-65 जनाको थियो। उहाँहरूले के भन्नुभयो भने मधेसमा आधा पपुलेसन छ, मधेसको कुनै पनि व्यक्तिले अब नागरिकता पनि पाउँदैन, जागिर पनि पाउँदैन, केही पनि पाउँदैन, के संविधान बनाएको अनि आन्दोलनमा के हुन्छ भनेर भन्नुभयो। मैले संयोगले 8वटा चाहिँ अङ्ग्रेजी भाषाको संविधान लगेर गएको थिएँ र उहाँहरूलाई के भने तपाईँहरूलाई जसले सूचना ल्यायो यो अत्यन्त रङ सूचना ल्यायो त्यसलाई विश्वास नगर्नुहोस् भनेर त्यो मैले त्यहाँ वितरण पनि गरेँ। भारतको संविधान यहाँ राखौँ, नेपालको राखौँ, एउटा मात्रै घटिरहेछ भने, एउटा बुँदा मात्रै भारतको अधिकारभन्दा घटिरहेछ भने त्यसको करेक्सन गर्नको निम्ति म अगुवाई गर्छु। मैले बोलेको विषय हो। दिपकुमार उपाध्यायको अध्यक्षतामा होइन, कृष्ण ढकालको चाहिँ सञ्चालनमा म प्रमुख अतिथि भएर भएको कार्यक्रम हो।
होइन, तपाईँहरू त यहीँनिर गलत हुनुहुन्छ।
कुरो के छ भने
मधेसको इस्युलाई भारतसँग जोडेर हेर्नु ठिक हो र भन्ने।
मैले जोडेको होइन कि होइन होइन भारतको पार्ट भन्ने कुरा
मधेस त नेपालको पार्ट हो नि होइन र, भारतको पार्ट होइन नि। मधेसको इस्यु आउने बित्तिकै मधेसलाई चाहिँ भारतसँग जोडेर हेर्नु हाम्रै आँखा पो गलत छ वा हामी गलत छौँ कि?
अनन्त अनुरागजी, मैले भारतसँग जोडेकै होइन, मैले सन्दर्भ नेपालको कुनै भारतीय मान्छेको कुरा गरेको छैन। दीप कुमार उपाध्याय भारतीय हो, कृष्ण ढकाल भारतीय हो, एमा के अरे त्यो के अरे नेपालको एम्बेसीभित्र भएको छलफलको कुरा म बताइराखेको छु, जसमा चाहिँ 6 जना नेपालका मूर्धन्य साहित्यकार गएका थिए।
हो हो, तपाईँसँगै हुनुहुन्थ्यो।
तपाईँले जबरजस्ती ढङ्गले चाहिँ मधेसलाई इन्डियासँग गाँस्यो भन्ने जुन आरोप लगाउनु भएको छ त्यो फिर्ता लिनुहोस् अनन्तजी।
हो, त्यो हाम्रो होइन, मैले आरोप लगाएको होइन, हाम्रो सोच यस्तो किन भयो भने
होइन होइन, आरोप हो, किनभने मधेसको बारेमा केशव झाजीको भन्दा कुनै मानेमा कम योगदान मेरो पनि छैन, कुनै मानेमा चाहिँ कम माया छैन।
होइन, त्यो त दावै, त्यो त तपाईँहरूले दाबी गरिराख्नु भएको छ, त्यो तपाईँहरूले दाबी गरिराख्नु भएको छ।
त्यहाँको चाहिँ मैले भने
त्यो दाबी त तपाईँहरूको डे वानदेखि यहाँले भन्नुभयो, त्यति बेला मेरो जन्म पनि भएको थिएन, 2008 सालको इक्जाम्पल यहाँले दिनुभयो होइन। केशवजीसँग म गएँ, केशवजी संविधान संशोधन नहुने भयो, तपाईँहरूको माग त मागमै सीमित हुने भयो, अब के गर्नुहुन्छ?
होइन, सबभन्दा पहिला के बुझ्नु पर्यो भने यो संविधान संशोधन आवश्यक छ कि छैन। अब म धेरै टाढा नजाउँ, कुन कुरा पत्याउने? यहाँ त नेताहरूले बिहान एउटा कुरा बोलिदिने, दिउँसो एउटा कुरा बोल्ने, राति एउटा कुरा बोलिदिने हाम्रो नेपालमा प्रचलन भयो कि नेताहरूको कुराको विश्वसनीयता भएन। म तपाईँलाई केही अगाडि लान चाहन्छु। जतिखेर हामी खुल्ला मञ्चमा अनसनको दरमियानमा थियौँ त्यतिखेर प्रधानमन्त्रीको तीन तीनवटा पत्र, त्यतिखेर तात्कालीन प्रधानमन्त्री एमालेकै अध्यक्ष केपी शर्मा ओलीज्यू हुनुहुन्थ्यो, उहाँकै तीन तीनवटा पत्र हामीलाई आयो। सुरुको पत्रको भाषा त ठिक थिएन, पछि पछिको पत्रको भाषा नै म तपाईँलाई स्मरण गरौँ। त्यतिखेर पनि हामीले चर्चा गरेका थियौँ। उहाँले के भन्नुभएको थियो भने होइन, हामी टुङ्ग्यौँ, वार्ता गरेर टुङ्ग्यौँ र के केमा हामीलाई संशोधन गरेर टुङ्ग्याउनुपर्छ, के गर्नुपर्छ, हामी सबै तयार छौँ। म यो तपाईँलाई त्यो पत्रको भाषा भन्ने होइन, उहाँ त्यतिखेर संविधान संशोधन गर्न तयार हुनुहुन्थ्यो। र म तपाईँलाई पब्लिक ल्याङ्ग्वेज पनि स्मरण गराउन चाहन्छु। जुन दिन नयाँ शक्ति पार्टीको दशरथ रङशालामा उद्घाटन थियो त्यो दिन पनि उहाँले पब्लिकली बोल्नु भएको छ। मैले आजै पत्र पठाएँ उहाँहरूलाई, ल के के विषयमा संविधान संशोधन गर्नुपर्छ त्यो सहमतिमा गरौँ न त भनेर पठाएको छु र अब वार्ता अगाडि बढ्छ भनेर लास्ट टाइम उहाँको पब्लिकली आएको ल्याङ्ग्वेज हो। त्यसैले अब अहिले कुरा फेरियो नि त। अब के हुन्छ भने यहाँ समय काल परिस्थिति अनुसार मान्छेले आफ्नो बोली फेर दिन्छन् होइन, त्यो हाम्रो विश्वसनीयता भएन, त्यो दुर्भाग्यपूर्ण स्थिति हो। र अहिलेको अवस्थामा एउटा सत्य मात्रै के म यहाँलाई सम्झाउन चाहन्छु भने कि नेपाली राजनीतिमा हिजोको प्रमुख तीन दल जसले संविधान जारी गरेका थिए तीमध्ये दुईटा दल काङ्ग्रेस र माओवादीले रिटेन दस्तावेजै बाहिर ल्याइसके कि जबसम्म मधेसी आदिवासी जनजाति थारूहरूको अथवा अल्पसङ्ख्यकहरूको होइन, सीमान्तकृत जात जाति समुदायहरूको जबसम्म समस्याको समाधान हुँदैन, सम्बोधन हुँदैन र यो संविधानमा संशोधन हुँदैन तबसम्म यो संविधानको कार्यान्वयन जटिल छ, असम्भव जस्तै छ। त्यसैले यदि यो संविधानलाई कार्यान्वयन गराउन चाहन्छौँ, यसको सर्वस्वीकार्यता हामी चाहन्छौँ भने संविधान संशोधन गर्नै पर्छ, त्यसको विकल्प छैन। उहाँले अघि नै बोल्दाखेरि पनि भन्नुभयो कि पहिला नै संविधान संशोधन भइसकेको हो। पहिला दुईटा विषयमा संविधान संशोधन उहाँहरूले गर्नुभयो हाम्रो कन्सर्न बेगर, आन्दोलनरत पक्षको सँग कुरै नगरिकन, आन्दोलनरत पक्षहरूलाई को सहमति बिना नै उहाँहरूले संविधान चाहिँ संशोधन गर्नुभयो। त्यो दुईटा कुराले हाम्रो माग सम्बोधन गरेन, त्यो दुईटा कुराले हाम्रो माग सम्बोधन गरेको छैन। केही हदसम्म केही अगाडि कुरा त बढ्यो, तर हामीले जुन रूपमा भनेका थियौँ त्यो रूपमा सम्बोधन हुन सकेको छैन। हामीले भन्नुको तात्पर्य त्यो हाम्रै लागि होइन, त्यो सारा नेपाली जनताको लागि हो। त्यसमा दुईटा त्यतिखेरको विषय आएको छ। एउटा प्रतिनिधित्वको सवालमा निर्वाचन क्षेत्रको संशोधन भएको छ, एउटा चाहिँ त्यो सामाजिक हकको।
तपाईँहरूले जे जति भूमिका बाँधे पनि केशवजी, तपाईँहरूको माग तत्काल पुरा एमाले बेगर तपाईँहरूको माग पुरा हुने सम्भावना छ। तपाईँहरू अहिले अब तर्क पनि गर्न थाल्यो, एमाले बाहेकका दललाई सँग कुरा गरेर भए पनि, एमालेलाई बाहिर राखेर भए पनि संविधान संशोधन गरिन्छ।
म तपाईँलाई स्पष्ट पार्न चाहन्छु, राम्रो प्रश्न गर्नुभयो कि एमाले बाहेक पनि सङ्ख्यात्मक ढङ्गले सङ्ख्या नपुग्ने होइन, एमाले बाहेक पनि 2/3 पुग्छ नै, यसमा तपाईँ ढुक्क हुनुहोस्। तर एमाले भनेको एउटा पक्ष हो, एउटा शक्ति हो, राजनीतिक शक्ति हो। र हाम्रो बुझाइ के छ भने जसरी पेलेर लादेर 93% भनेर संविधान जारी गरियो र आज एक वर्ष भइसक्दा पनि संविधान जारी हुन सकेन, हाम्रो के भनाइ हो भने त्यो एउटा राजनीतिक पक्ष हो, राजनीतिक शक्ति हो र संविधान संशोधनका विषयवस्तुहरू यो सहमतिका विषयवस्तु हुन्। यो बहुमतीय अल्पमतमा गएर गर्ने विषयवस्तुहरू होइन। यो सङ्ख्याको दम्भले यी कुराहरूलाई अगाडि बढाउनु हुँदैन। आखिर भोलि त संविधान जारी गरेर त हामीलाई पनि त शान्ति भए पो विकासतिर हामी लम्किने हो। हामीले संविधान पेलेर गरिदिने अनि भोलि चाहिँ एउटा पक्षलाई स्वीकार्य भएन, फेरि अर्को पक्ष आन्दोलनमा जाने स्थिति भयो भने सधैँ त आन्दोलनमा फसिरहन्छौँ। हामी वास्तविक रूपमा यो समस्याको समाधान चाहन्छौँ र हाम्रो बुझाइ के हो भने सबै पक्षलाई सहमत गरेर अगाडि बढ्नुपर्छ। र अहिले हामीले केसम्म बुझाएका छौँ भने यहाँलाई स्पष्ट पारौँ कि हाम्रो यो संविधान संशोधनको विधेयक दर्ता भएपछि हामीलाई विश्वास छ त्यो जनताको हितमा हुने विधेयकहरू हुने भएकोले र एमाले पार्टी जनताको हित विपरीत कहिले जाँदैन भन्ने हाम्रो त्यो विश्वास र ठहर हो।
हो, त्यसो भए जनताको पक्षमा आयो भने त तपाईँहरू त विरोध नगर्नु हुने रहेछ।
प्रश्न के छ भने पहिलो नम्बरमा त अब झाजीले भन्नुभएको केशवजी भन्दा दुइटै केशव परे हुनाले बराल र झा भन्नुभयो राम्रो तपाईँले होइन, नत्र कन्फ्युजन हुन्छ श्रोताहरूलाई पनि दर्शकहरूलाई।
हो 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 हो, त्यही छ।
अब पहिलो नम्बरमा मैले अघि नै पनि भने संविधान भनेको डोगमा होइन, यो परिवर्तनशील छ र परिवर्तन आवश्यक पर्दा हुन्छ। तर के विषय परिवर्तन गर्ने र के अधिकार पुगेन भन्ने कुरो क्लियर आएकै छैन। र आम जनताको हितको निम्ति राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता र लोकतन्त्रलाई कमजोर नपार्ने गरी आम जनताको अधिकार स्थापित गर्ने गरी यसमा के पुगेन र के ल्याउनुपर्छ भन्ने कुरो क्लियर आएको छैन।
हौसमा हुनुहुन्छ, हौसमा उपेन्द्रजीले धेरै पटक बोल्नु भएको रहेछ।
होइन, उहाँले
उहाँहरूले हाम्रो माग यो हो, हामीले 11 बुँदे बुझायो, 26 बुँदे बुझायौँ भनिरहँदा तपाईँहरूले नसुन्ने।
होइन त्यो अनि अनि सुन्नुहोस् न, मलाई भन्न दिनुहोस्। अनि अर्को कुरा अघि भर्खरै झाजीले जुन भन्नुभयो कि केपी ओली प्रधानमन्त्री हुँदाखेरि वार्ता कमिटी बनाएर वार्ता संयोजक पनि उप प्रधानमन्त्रीलाई तोकियो, त्यसमा सामेल हुनु भएन। वार्ता भनेको सरकारले वार्ता गर्न चाहन्छ भने कसैको जिम्मा दिन सक्छ, चित्त नबुझे यो उहाँले राम्रो गर्नु भएन भनेर पछि भन्ने हो, नगरेको होइन। उहाँले भन्नुभयो होइन, पत्र पठाउनु भयो। किनभने हामी कसैप्रति पनि वैरभाव राख्ने पार्टी होइन। यी दुई तिनवटा कुरा हो, जनताको हक अधिकारलाई कुण्ठित बनाउने, राष्ट्रिय स्वाधीनतालाई कुण्ठित बनाउने, राष्ट्रिय एकतालाई कुण्ठित बनाउने, खण्डित गर्ने, राष्ट्रिय एकता, अखण्डता र साम्प्रदायिक सद्भावलाई बिथोल्ने कुरा बाहेक अरू तमाम विषयमा जनमुखी जनताको पक्षमा आउने कुराको विपक्षमा होइन। तर प्रश्न के छ भने अब संविधानको धारा 274 ले होइन अब संविधान संशोधन गर्ने विषयमा कतिपय कुराहरू अब्स्ट्याकल राख्छ, एउटा कुरो। अर्को कुरा चाहिँ यति डरलाग्दो स्थिति छ, हेर्नुहोस्, 7 दशकदेखि हामीले सङ्घर्ष गरेर होइन अब 40 वर्षदेखि पूर्ण रूपले चाहिँ समर्पित भएरै अगाडि बढेको एउटा मान्छे मध्ये, हजारौँ मान्छे मध्ये एउटा मान्छे म पनि हो। अब यो तिनटै चुनाव चाहिँ सकिएन भने, 74 माघ 7 गतेभित्र सकिएन भने देशमा कुनै म्याद थप्ने भने कुनै ठाउँ छैन त्यहाँनिर। पहिले जस्तो संविधान सभाको म्याद थपियो नि त, थप्दै थप्दै 2 वर्षको 4 वर्ष पुर्याइयो।
नेताहरूको टाउको थाप्लोमा आयो भने त केही न केही उपाय निकालिहाल्नु हुँदो रहेछ।
अब तैपनि अहिले त्यस्तो खालको त्यही पहिलेको घटनाले होला।
होइन, नेताहरूको टाउको थाप्लोमा अब धेरै माथिबाट थिचिने अवस्था आयो भने कुनै न कुनै उपाय निकाल्नुहुन्छ।
अनि खैर त्यो त, तर अब यो के छ भने पहिलो नम्बरमा अनन्त अनुराजी, पहिलो नम्बरमा नेकपा एमाले यो काठमाडौँको असनको मान्छेलाई पनि र चाहिँ सर्लाहीको हथियोलको मान्छेलाई पनि अथवा चाहिँ सप्तरीको कुनै पनि जनतालाई अथवा महाकाली पारीको ददरा चाँदनी जो चाहिँ नगरपालिका बनेको छ, सबै जनतालाई उत्तिकै नजरले हेर्छ र यो क्षेत्रलाई हेर्दैन, यो क्षेत्रलाई चाहिँ हेर्ने हामी मात्रै हौँ भन्ने जुन कुरा आउँछ।
हाम्रा नेताहरूको त्यो चाहिँ गुण नै भन्नुपर्छ, हामीले विशेष गुण नै हो त्यो। होइन, यहाँले जुन गर्नु नि, हामी राष्ट्रिय स्वाधीनता, राष्ट्रिय स्वतन्त्रता, राष्ट्रियको अखण्डता र हाम्रो सार्वभौम सत्तालाई खण्डित नहुने कुनै पनि माग आयो भने त्यसमा चाहिँ एमाले पक्षमा हुन्छ।
मैले टुङ्ग्याउँदै थिएँ अनन्तजी,
यहाँहरूले जुन एउटा प्रतिबद्धता देखाउनु भयो नि, त्यसो भए उहाँहरूले उठाउनु भएको मागहरू चाहिँ, यी मागहरू चाहिँ राष्ट्रिय अखण्डता, स्वतन्त्रता र सार्वभौम सत्ताका विरुद्धमा छन् भनेर अब भन्न सक्नुपर्ने भयो।
बिल्कुल बिल्कुल होइन, त्यो होइन, मलाई त अहिलेसम्म त्यो जतिवटा चाहिँ उहाँहरूको बुँदा भए पनि म केशव झाजीलाई म अनुरोध गर्छु, के हो त संविधानको संशोधन, यसको सट्टा यस्तो राख्नुपर्ने भने के हो? जस्तो नागरिकताको सवाल भन्नुभएको छ, के हो नागरिकताको सवाल होइन, अथवा चाहिँ जनजातिको अल्पसङ्ख्यक सवाल भने त्यो भने के हो? नेकपा एमाले भनेको चाहिँ यो अत्यन्त थोरै सङ्ख्या भएको राउटे, बनकरिया, मुसहर, चमार, डोम, खद्वे, हलखोरदेखि लिएर छेत्री बाहुन, ठकुरी, सन्यासीदेखि लिएर राई, मगर, तामाङ, लिम्बूदेखि लिएर थारू, यादव सबै झा सबैको चाहिँ प्रतिनिधित्व गर्ने पार्टी हो। अब कसैलाई चाहिँ एकदम यो मान्छे होइन जस्तो ठान्ने भएन।
यस्तो भए एमालेका नेताहरू एमाले संविधान सबैभन्दा बढी बुझे, बाँकीहरूले बुझ्दै बुझेनन् भन्ने तर्क हो।
यहाँनिर म यथार्थ बुझ्नलाई अलिकति गाह्रो भयो जस्तो छ अरू साथीहरूलाई। अब म भन्छु एउटा कुरो के छ भने माधव नेपाल 9 पुस्तादेखि रौतहटमा बसे पनि माधव नेपाल चाहिँ मधेसी नहुने होइन, अनि 50 वर्षको पनि इतिहास दबाएका मान्छे आदिवासी हुने। कलामा हेर्नुहोस् कैयौँ मान्छे 17 पुस्तादेखि बसेको त्यो भाषा इत्यादि हेर्दाखेरि चाहिँ तीको लोकल भोजपुरी पान खानेदेखि लिएर सबै कुरा भएको 17 वर्ष बसेका मान्छेहरू चाहिँ त्यहाँबाट चाहिँ विस्थापित भए। अनि त्यसपछि हृदय त्रिपाठी चाहिँ आदिवासी हुने, लव त्रिपाठी चाहिँ त्यो नेपालकै नहुने। यो जुन दुईटा तरिका छ यसलाई करेक्सन गर्नुपर्छ। किनभने नेपाल आमाको सन्तान जुनसुकै जात, भाषा, धर्म, संस्कृति, क्षेत्र, लिङ्ग जहाँसुकै बसेको भए पनि उत्तिकै सम्मान गर्नुपर्छ भन्ने कुरा हो।
तपाईँहरूलाई
अनि अर्को चाहिँ के छ भने यो
मैले सिधा तपाईँलाई के ताने भने नि, सिधै नेताहरूसँग त तर्कहरू धेरै हुन्छन् होइन, नेताहरू त यति घुमाउनुहुन्छ कि हामी पत्रकारलाई पनि घुमाउनुहुन्छ, हामीलाई अप्ठ्यारो पार्नुहुन्छ
होइन मेरो मैले उठाएको कुरा फ्याक्टभन्दा बाहेक छ भने खनन गर्नु न।
होइन। मेरो अर्थ के हो भने देश समस्याको भुमरीमा दिन प्रतिदिन फस्दै गएको छ, तपाईँहरू यसको चाहिँ ज्ञात हुनुहुन्छ, तपाईँहरूलाई राम्ररी नै थाहा छ। यो कुराबाट तपाईँहरू चाहिँ आफूलाई चाहिँ अलग छु भनेर चाहिँ राख्न पाउनुहुन्न र तपाईँहरूलाई गम्भीरतापूर्वक यो कुरा राम्ररी थाहा छ। यति हुँदा हुँदै भने पनि एमाले अग्रसरता लिनु पर्दैन यो समस्या समाधान गर्नको लागि।
होइन, एमाले त अग्रसर लिनै खोज्या हो र चाहिँ अगाडि बढाउन पनि खोज्या हो, वार्ता कमिटी पनि बनाएको हो, बनाएर अगाडि बढाउन खोज्या हो। तर यो एमालेलाई विस्थापन गर्नुपर्छ भनेर के कस्तो भूमिकाहरू भयो मैले व्याख्या गर्नु पर्दैन।
त्यसो भए टिट फर ट्याटको जनताको प्रतिनिधित्व गर्ने पार्टी एमाले अरूले चाहिँ टिट फर ट्याट गर्यो भनेर चाहिँ गर्न हुनु हुँदैन नि त।
यो देशका 3 करोड जनताले बुझिसकेका छ। होइन, नेपालका जनताहरू, तराईका जनताहरू कोही एमालेसँग रिसाउनु भएको छैन अहिले पनि, होइन?
एमाले
केही
मैले तपाईँलाई सिधै सोधेँ, सिधै उत्तर दिनु होला।
नेताहरू रिसाउनु भएको छ
एमालेका कुनै नेतालाई कुकुरले टोक्यो भने एमालेको नेताले गर्ने के हो मलाई भनिदिनुहोस् त? कुकुरलाई चाहिँ उपचार गराउने कि आफू उपचार गर्ने कि कुकुरलाई टोक्न जाने?
होइन। ऱ्याबिज, एन्टी ऱ्याबिज इन्जेक्सन त्यही हो, त्यो गर्न हामी तयार।
उपचार गर्ने हो नि, उपचार गर्नुहुन्छ नि, उपचार गर्नको लागि तयार हुनुहोस् न। घाउ छ, तपाईँहरूलाई थाहा छ, घाउलाई चाहिँ उपचार गर्नुहोस् न।
अन्त होइन, घाउै नभइकन घाउको ठानेहरू छ भने के गर्ने? जस्तो भनौँ न, झाजी र केशव बराल अब नेपालको सन्दर्भमा दुइटै बाहुन फ्यामिलीको मान्छे होइन।
हो हो
अब उहाँ मैथिली मदर टङ हो, मेरो नेपाली मदर टङ हो, फरक त्यति मात्रै हो, अरू केही छैन।
हो हो
जीवनशैली र जीवनको कुरो हेर्ने हो भने पनि उहाँको घरमा जानुहोस्, मेरो घरमा जानुहोस्, होइन, सायद उहाँको घरमा भन्दा मेरो घरमा कुनै विशेषता छैन। अनि यो चाहिँ व्यक्ति छुट्टै हो भन्ने ढङ्गले सोच्नु भएन, होइन।
हो।
मैले सोचेँ भने पनि मैले नेपाल आमाका सन्तान कसै पनि विरोध गराउन म पनि प्रयास गर्छु।
मैले सोधेँ दाजी, तपाईँ भनिदिनुहोस् त, घाउ नै छैन, तपाईँ घाउलाई जबरजस्ती कोट्याएर घाउ बनाउन खोज्दै हुनुहुन्छ।
होइन होइन
केशवजीको के अरे बरालजीको कुरा त्यही हो, घाउ छैन, कोट्याएर घाउ बनाउँदै हुनुहुन्छ।
होइन, मैले अब त्यही स्पष्ट पारौँ, किनभने उहाँ बराल सरले पनि कुरा उठाउनुभयो कि आखिर के रहेछ, हामीले केही नयाँ कुरा भनेका छैनौँ। अब उहाँले अघिदेखि दुई तीनचोटि नागरिकताको कुरा गर्नुभयो। अब नागरिकताको बारेमा यस्तो भ्रम फैलाइयो नि, हामीले नभनेका कुराहरू बढी प्रचार भयो। पछि चाहिँ हामीले नै उसमा पत्रिकाहरूमा, पत्र पत्रिकामा, एफएम रेडियोहरूमा के सुन्यौँ भने बढी के कुरालाई प्रचार गर्यो भने ए मधेसीहरूले त नागरिकता नपाउने भयो भनेर हल्ला गर्यो, यति विवाहितले अङ्गीकृत पाए भन्ने कुराहरू आयो। केही होइन, हामीले भनेको त्यसमा दुईटा समस्या मात्रै देखेका छौँ, त्यो एकदम स्पष्ट होस् है, त्यो कतै हामीले नयाँ कुरा गरेका छैनौँ। दुईटा समस्या के हो भने हामीले भनेको कि एउटा त्यो नागरिकता प्राप्तिको प्रक्रियामा कुनै त्रुटि छैन, होइन। एउटा चाहिँ जस्तै हामीले अङ्गीकृत नागरिकताको कुरामा के भन्यौँ भने, अझै म त्यही स्पष्ट पार्दैछु, अङ्गीकृत नागरिकता त सरकारले के भन्छ नेपाल सरकारले दिने कुरा हो, त्यो दिन्छ।
अङ्गीकृत वैवाहिक नागरिकताको कुरा।
त्यसमा खास गरेर हाम्रो कन्सर्न हामी कतातिर जोड्यौँ भने वैवाहिक अङ्गीकृतलाई भन्यौँ। वैवाहिक अङ्गीकृतको सन्दर्भमा हाम्रो भनाइ के आयो भने पदाधिकारीको सन्दर्भमा जुन धेरै रोक लगाएको छ नि, त्यो सन्दर्भमा हामीले के भन्यौँ भने हाम्रो बुझाइ के हो भने कि बुझौँ, पहिला कुरा बुझौँ, यो अङ्गीकरण होइन, वैवाहिक अङ्गीकृत जुन नागरिकताको टाइप्स छ नि, खास गरेर हामी कुनै महिलासँग बिहे गरेर आउँदा अनि ल्याउँदाखेरि त्यो अङ्गीकरण होइन, त्यो वंशीकरण हो खास, होइन। आफ्नै वंशमा तपाईँले ल्याउनु भयो, उसको थर चेन्ज भएर तपाईँको थर हुन्छ, उसले तपाईँको बालबच्चालाई सन्तानलाई जन्म दिन्छ, होइन, त्यो तपाईँको घरको मालिक हुन्छ, होइन। अनि त्यस कारणले नियम कानुनकै कुरा गर्नुभयो भने जो व्यक्ति हाम्रो समाजमा हाम्रो घर परिवारको मालिक हुन सक्छ, जसको भोटले हामी यो देशको सर्वोच्च पद पुग्न सक्छौँ, व्यक्ति यो देशको सर्वोच्च पदमा किन पुग्न सक्दैन, त्यो एउटा प्रश्न हो। अब सुन्नुहोस् न, मैले त्यो भने
तर कति वर्षमा पुग्ने, कति समय एउटा सन्दर्भ त हुन्छ नि।
म कम्प्लिट त गरौँ न, मैले त्यही कुरा भन्दैछु। त्यसमा हामीले फेरि के भन्यौँ भने दुनियाँमा र पनि कति ठाउँमा के प्र्याक्टिस छ भने जस्तै अमेरिकामै अब त्यहाँको कार्यकारी प्रमुख राष्ट्रपति भएकोले त्यो पदमा जो त्यहाँको बाई बर्थ छैन ऊ जान पाउँदैन। हामीले के भन्यौँ भने ल ठिकै छ नि त, त्यो यदि समस्या हो भने त्यहाँ हामी रोकौँ न त, ल के भन्छ कार्यकारी प्रमुख प्रधानमन्त्री हुन्छ त्यो पनि रोकौँ, र राष्ट्रपति यो देशको राष्ट्र प्रमुख हुन्छ, त्यो दुईटै पद रोकिदिउँ, अरू पद नरोकौँ, सबै रोक्नु हुँदैन, कानुनी रूपमा विभेद गर्नु हुँदैन। अब तपाईँलाई को आउँछ र को आउन बित्तिकै बिहे गरेर यहाँ देशको सर्वोच्च पदमा पुग्ला, एक्सेप्सनल केस हो नि। एक्सेप्सनल केसको लागि धेरै झगडा नगरौँ, त्यो भोलि के हुन्छ र होइन। त्यसकारण कानुन बनाउँदा विभेद गर्नु हुँदैन, आफ्नै बच्चाको आमासँग के विभेद गर्ने होइन, त्यसकारण त्यो गर्नु हुँदैन। त्यो के भन्छ महिलाप्रतिको पनि विभेद हो भन्ने किसिमले मात्रै एउटा त्यो सानो कुरा वैवाहिक अङ्गीकृतमा हामीले उठाएको यो हो। अर्को एउटा वास्तवमै प्रब्लम भएको छ, के भएको छ भने जस्तै यो सैनिकहरू जान्छ नि, जस्तै इन्डियामा गोर्खा सैनिक जान्छ होइन, अनि ब्रिटिस आर्मी जान्छ। अब यिनीहरूलाई के हुन्छ, अब 30-32 वर्षको सेवावधि हुन्छ, अब त्यो सेवावधिमा बिहे गरेर यहीँबाट परिवार लिएर गयो, त्यहीँ बस्यो, त्यहीँ सन्तान जन्मियो होइन, त्यहीँ बालबच्चा हुर्क्यो, त्यहीँ पढ्यो। अब ऊ नेपाल आउँदा नागरिकता नपाउने भयो। यो जटिलता सिर्जना हो, बनाउने बेलामा हतार हतार बनाइयो। अब उनीहरूको भनाइ के छ भने यो त हामी दुईटा देशको बिचमा एग्रिमेन्टको आधारमा नेपाली भएर त्यहाँको सेनामा गएको हो नि, नेपाली भएर गएपछि अनि हाम्रो छोराछोरीले चाहिँ नपाउने हजुर
अझै प्रश्न पारिदियो, तपाईँ नेपाली हस्बेन्ड वाइफ बाहिर बसेर काम गर्दाखेरि त्यो देशमा उसको छोरा जन्मियो भने उसले नेपाली नागरिकता पाउँदैन
नपाउने भयो अहिलेको व्यवस्था अनुसार। अब किनभने अहिलेको प्रावधान के भनिदिएको छ भने 15 वर्ष बसेको हुने जस्तै बच्चे 16 वर्षको जुन प्रावधान छ नि त्यो भित्र पनि त 15 वर्ष लुक्या छ नि वंशजमा पनि। तपाईँ यहीँ बसे पनि 16 वर्षमा तपाईँले नागरिकता पाउने हो नि, 16 वर्ष तपाईँ यहाँ बस्नुभयो नि अनि पाउनुभयो नि। अब त्यसकारण त्यो कन्सर्नमा के भन्नु बालबच्चा उतै जन्मियो होइन।
हो। यी यावत कुराहरू तपाईँहरूले अहिलेसम्म पनि क्लियर गर्न पाउनु भएको छैन,
एकछिन एकदमै क्लियर गरेका छौँ, बुझ्नु नबुझ्नु भएको होइन, बुझ्नु भएको छ साथीहरूले सबै कुराले। अब हामी त सधैँ अब यस्तो भयो कि अब वार्तामा के हुन्छ भन्ने नि, अब पार्टीले पनि कुरा क्लियर गरिदिनुपर्छ।
बुझेर पनि बुझ पचाउनु भएको हो।
हामी त वार्ताहरूमा बस्दाखेरि उहाँकै पार्टीका भीम रावलज्यू सधैँ वार्तामा हामीसँग बस्नुहुन्थ्यो, बारम्बार कुरा भएको छ, यी सबै कुराहरू एकदम क्रिस्टल क्लियर छ, कुनै प्रब्लम छैन। तर त्यहाँ हुने जुन छलफलहरू थियो त्यो छलफल कमसेकम पार्टीको तहमा पनि जानु पर्थ्यो। यो अवस्था सिर्जना गर्नु हुँदैन। बाहिर त एक किसिमको भ्रम छ नि, हामीले नागरिकतामा के कुरा उठाइदियौँ, तर हामीले उठाएको कुरा गलत हो भन्नु पऱ्यो नि त। हामीले त दुईवटा कुरा मात्रै उठाएको छौँ, प्रक्रियामा त हामीलाई प्रब्लम छैन। त्यस्तै अन्य विषयहरूमा पनि अहिले उहाँले भन्नुभयो, अहिले त पहिचानको कुरा आइरहेछ, सबैले गरेका छन्। अब यहाँ हेर्नुहोस् है, एकदमै गाह्रो भयो कि सबैलाई पहिचान चाहियो नि। यहीँ म भने कि मान्छेले नामको स्वामित्व खोज्छ कि, जस्तै बानेश्वरमा एउटा थापा गाउँ भन्ने छ नि, त्यो थापा गाउँ भनेपछि त्यसलाई चाहिँ अनर फिल भयो, तर बस्नलाई त्यो थापा मात्रै बस्नुपर्छ भन्ने छैन नि। त्यो पहिचानको कुरा आउँदा अहिले नामकै सन्दर्भमा चाहिँ यति विवाद गराइयो, अनावश्यक विवादहरू, जो कुराहरू सानो सानो भावनात्मक कुरा हो जसले सबैलाई त्यो मिलेर जाने हो, बुझेर जाने हो भने आत्मसन्तुष्टि, सबैलाई सन्तुष्टि हुन्छ, सबै मिलेर जान सकिन्छ। तर यहाँ अव्याख्या हुन्छ। अब जस्तै तपाईँ नै भन्नुहोस् न कि आरक्षणमा एउटा क्लच चाहिँ खस आर्य भन्ने शब्द राखेको छ होइन। सबभन्दा पहिला त्यो आर्यमा जाउँ, कहाँको डिक्सनरीमा पढेको हो आर्यन भनेको के हो भने, आर्यन भनेको के हो बुझ्नु पर्यो, द्रविडियन भनेको के हो बुझ्नु पर्यो, मंगोलियन भनेको के हो बुझ्नु पर्यो। मधेसमा बाहुन छेत्री वैश्य शूद्र सबै जात छन् होइन। त्यो सबै मधेसमा बस्ने ती सबै जात बाहुन छेत्री वैश्य शूद्र सबै आर्यन हुन्, सबै आर्यन हुन्। तपाईँले खस आर्यको एउटा क्लचमा बाहुन छेत्री होइन अनि खस अनि त्यसपछि दशनामी भनेर राख्नु भएको छ। तपाईँले खसमा त आर्य जोड्नै हुँदैन, खस त छुट्टै हो, खसमा आर्य त जोड्नै हुँदैन। आर्य जोड्नुभयो भने त सबै आउने भयो नि, सारा मधेसी त्यो भित्र अटाउने भयो। त्यो आरक्षण कसरी हुन्छ होइन? त्यो आरक्षणको त्यो क्लचै मिलेको छैन। तपाईँले आर्यनको गलत परिभाषा गर्नुभयो। हामी आर्यन हो नि, मधेसी जम्मै आर्यन हुन्, मधेसमा त्यो वर्णाश्रमको अनुसारमा भएको सबै आर्यन हुन्, तर त्यो त्यहाँ मिलेको छैन। त्यो आर्यनको खस आर्य भन्ने एक ठाउँमा जोड्नु हुँदैन थियो। पहिलो कुरा खस वास्तवमै पिछडिएका छन्, तिनीहरूलाई मूलधारमा ल्याउनुपर्छ। तर खस आर्य यस्तो कुरा भयो नि, जुन समुदाय खस आर्य भनेर सुन्नु होइन, त्रुटि होइन, होइन होइन, त्यो नियत बस हो।
भाषागत त्रुटि हो नि त्यो, होइन र? संवैधानिक त्रुटि नै हो, नियत पक्ष नै हो त्यो।
किन हो भन्छु भने
त्यो त भाषागत त्रुटि हो नि, त्यसलाई सच्याउन सकिएला नि, होइन र?
होइन, त्यो सच्याउनु पर्यो, त्यसलाई भाषाको त्रुटि मानेर सच्याउँ। जस्तै हामीले के भन्यौँ भने खस आर्य जसलाई अहिले हामी भनेर गर्दैछौँ नि, खस आर्यको तपाईँले यो देशको जुन थाई सत्ता भन्छौँ नि, थाई सत्तामा हेर्नुभयो भने मोर देन 80% उपस्थिति छ। आरक्षण कसको लागि हुन्छ? जो राज्यको मूलधारबाट टाढा पारिएको हुन्छ। यदि राज्यको मूलधारबाट टाढा पारिएकोलाई ल्याउने हो भन्ने त जो राज्यको मूलधारमा छ उसैलाई त आरक्षित गर्न मिलेन। त्यो त आरक्षणको प्रिन्सिपलको गलत व्याख्या भयो, गलत प्रयोग भयो। यहाँ के भयो भने जुन खस आर्य राज्यमा राज्यको हरेक अङ्गमा मोर देन 85% छ, त्यसलाई आरक्षित गरियो, खस आर्यलाई पनि आरक्षण दिने कुरा गर्यो। त्यो त आरक्षणको प्रिन्सिपलको खिलाफ भयो। हामीले त्यसमा चाहिँ त्यसैले धारा 42 मा हामीले के भन्यौँ भने यो मिलेन, यसलाई सच्याउनुपर्छ। यसले संशोधन हुँदा पनि हामीले नमानेको कारण त्यो हो, त्यसमा त्यसलाई सच्याउँ, त्यो मिलेकै छैन। एक त खस आर्य शब्द मिलेन, खस मात्रै राखौँ, त्यसमा आर्य जोड्न भएन। र पनि त्यो पर्सेन्टेज हेरौँ न, जो शासन व्यवस्थाको हरेक निकायमा छ त्यसलाई गर्नु हुँदैन भन्ने हाम्रो त्यसमा एउटा त्यो माग थियो, त्यो राख्नु हुँदैन भन्ने हामीले भनेका थियौँ। यस्तै त्यो त ऊ भयो। अब अहिले नै प्रतिनिधित्वको कुरा आयो, यस्तो असमान हुन्छ। वार्तामा हरेकचोटि हामीले कुरा उठाउँदा अहिले हेर्नुहोस् त, राष्ट्रिय सभामा के भनिदियो भने सबै प्रदेशबाट 8-8 जना हुन्छ अरे। एउटा प्रदेशमा तपाईँको 11 लाख जनसङ्ख्या, एउटामा तपाईँको 55 लाख। यो कस्तो प्रतिनिधित्व प्रणाली हो कि 11 लाख जनसङ्ख्या भएको ठाउँबाट पनि 8 जना तपाईँले दिने, अनि 55 लाख जनसङ्ख्या भएको प्रदेशबाट पनि 8 जना लाने। त्यो फेरि आलङ्कारिक पनि होइन है। यता प्रतिनिधि सभाले लोवर हाउसले पारित गरेको हरेक नियम कानुन त्यहाँबाट पास भएर अप्पर हाउसबाट जानुपर्छ होइन। अनि त्यो हामीले कुरा गर्दा के भन्नुभयो भने अमेरिकामा यस्तो छ, हरेक स्टेटलाई इक्वल राइट्स इक्वल दर्शाउनलाई सबै प्रदेशलाई बराबर सङ्ख्यामा त्यो दिइएको छ भन्ने कुराहरू राख्नुभयो साथीहरूले वार्तामा। हामीले के भन्यौँ भने अमेरिकामा त धेरै कुरा छ, लौ नि त, यहाँको कार्यकारी प्रमुख पनि अमेरिकाकै तरिकाले गरौँ नि त। कुनै कुरा तपाईँलाई एउटा कुरा मन पर्यो, त्यसको फाउन्डेसन के हो, जग के हो, त्यो जगको आधारमा पो सबै कुरा हुन्छ।
हो राइट, म यहाँसँग फेरि आउँछु। जस्तै आफ्नै तरिकाले संविधानको व्याख्या विश्लेषण र दावी गरिरहने हो भने त म ठोकेर भन्छु, अबको 16 महिनामा यो देशमा 3 तहको निर्वाचन गराउन यो देशका कुनै पनि पोलिटिकल पार्टीहरू सक्षम छैन, दावाका साथ भन्छु म।
मलाई के भन्नु अनन्त अनुरागजी, मैले भर्खरै अब आदरणीय केशव झाजीले व्यक्त गर्नुभएको विषय हेर्दाखेरि ठुलो समस्या मैले केही पनि देखाएको छैन।
प्लिज मैले तपाईँलाई भने हो, एक्ज्याक्टली मैले भने त्यो आफ्नै तरिकाले विश्लेषण गर्नुभयो हो।
र के मेरो सुन्नुहोस् न, अब जस्तो चाहिँ नागरिकताको सवालमा प्रदेश प्रमुख हुन नपाउने कुरो छ, मुख्यमन्त्री हुन नपाउने छ, यो सिएनसी हुन नपाउने छ, आइजिपी हुन नपाउने छ, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री नहुने कुरा छ। भनेपछि चाहिँ संसारमै यो के भने अङ्गीकृतलाई नै त्यो दिनुपर्छ भन्ने कुरै होइन। उहाँले अब एउटा महिलाप्रतिको अलिकति विभेद भयो कि भन्नुभयो, कुनै विभेद होइन। तपाईँलाई म एउटा सन्दर्भ बताउँ। जब इटालियन छोरी भारतीय प्रधानमन्त्रीको निम्ति दावेदार हुनुहुन्थ्यो, उहाँ बहुमतमा आउनुभएको थियो र चाहिँ भारतीय तत्कालीन सोनिया गान्धी, उहाँको बारेमा भारतका वर्तमान प्रधानमन्त्रीले 1 घन्टाको टेलिभिजन अन्तर्वार्ता दिएर यो कुनै हालतमा त्यस्तो बनाउनु हुँदैन भनेपछि चाहिँ मनमोहन सिंहजीलाई चान्स पर्यो। एउटा अर्को कुरा, भारतमा नेपालका चेलीहरू गएपछि नागरिकता पाउनको निम्ति होइन असाध्यै चाँडै भएछ भने 7 वर्षमा, नत्र भने त्यो पाउँदै नपाएका घटना कति हजार देखाउनु पर्छ। म चाहिँ त्यो गर्न सक्छु कि इन्डियामा प्रवासी नेपालीहरू र त्यहीँका आदिवासी नेपालीहरू पनि मैले देखाएको छु। दुईटा कुरा यहाँ अहिलेको क्याबिनेटमै भारतका चेली क्याबिनेट मन्त्री हुनुहुन्छ, क्याबिनेट मन्त्री हुनलाई रोक्नुपर्छ भनेको छैन, सांसद हुनु त दर्जनौ हुनुहुन्छ होइन। अब हमारा भारत भनेर बोल्नु भएको छ एकचोटि चाहिँ एकजनाले हमारा भारतबाट सुरु गर्नुभयो हाउसमा बोल्दाखेरि। तपाईँ भन्नुहोस्, दुनियाँमा त्यसो भन्दाखेरि पनि चुप लाएर बस्ने चाहिँ सहिष्णु भनेको चाहिँ कहीँ होला? त्यहाँ त्यसरी बोल्नु भएको छ। किन भन्दाखेरि उहाँ चेली भारतकै हुनुहुन्थ्यो, उहाँको आखिर माया त उतै हुन्छ नि त। तपाईँ भन्नुहोस् न, नेपालबाट अमेरिका बस्न गएका, मैले त 50 वर्ष पहिलेदेखि बसेका मान्छे पनि भेटेको छु, उनीहरू जहिले पनि के हुन्छ भने नेपालप्रति उनीहरूको माया हुन्छ। त्यसले गर्दाखेरि चाहिँ राष्ट्रको की पोस्टमा, मुख्य पोस्टमा मन्त्री बन्न रोकेका छैन, सांसद बन्न रोकेका छैन। अब मुख्यमन्त्री, प्रधानमन्त्री होइन, अब प्रधान सेनापति, आइजिपी इत्यादिलाई रोक्ने कुरो पनि अन्याय भयो भनेर सोच्न जरुरी छैन। यसमा कुनै बहसै गर्नु जरुरी छैन, यो कुनै मागै होइन। यो मागलाई उठाएर हामी त समय जुन खर्च गरिराखेका छौँ, यो चाहिँ अब विवादको निम्ति विवाद निकाल्न मन लाग्यो भनेदेखि त तपाईँको मुखमाथि जुवा किन उम्र्यो भने पनि भइहाल्यो नि, होइन?
त्यही त मैले भने तपाईँहरूको चाहिँ समस्या के देख्यो भने पोलिटिकल पार्टीहरूको बिचमा र ग्रुपहरूको बिचमा के देख्यो भने तपाईँहरू घाउलाई चाहिँ घाउ पनि नदेख्ने, घाउ नभएको ठाउँमा कोट्याएर पनि घाउ बनाउने,
त्यसले गर्दा भन्नु मैले सक्दैछु, त्यही मैले भन्न खोजेको। अनन्तजीले राम्रै भन्नुभयो कि घाउ नकोट्याउँ, घाउ छैन नङले कोट्याएर घाउ नपारौँ भन्ने।
छ भने घाउ छ भने पनि त्यसलाई चाहिँ नदेखिदिने, घाउ छ भने पनि अर्को पक्षले घाउ छैन भने पनि कोट्याएर घाउ बनाइदिने।
अर्को छ भने औषधि गरौँ, ठिक छ, औषधि गरौँ, घाउ छ भने औषधि गर्ने हो, होइन? ल अर्को कुरा, ब्रिटिस सेनामा गएका मान्छे उतै बस्छन् भन्ने कुरो हो। यो मैले फ्याक्टमा भन्छु। त्यो त्यहाँ बस्न पाउने, होल फ्यामिली बस्न पाउने भनेर चाहिँ जब चाहिँ सङ्घर्ष थियो गोर्खा फौजका चाहिँ परिवारहरूको, एक दिन पार्टी कार्यालयमा हाम्रो पिएस गुरुङजीले लड्डु बाँड्दै आउनुभयो, ब्रिटिसले त्यो बस्न दिने भयो भनेर। मैले लड्डु खाइनँ। मैले भने हाम्रा नेपाल आमाका सन्तान, गुरुङ परिवारका नेपाल आमाका सन्तान होल फ्यामिली त्यहाँ बस्न जान पाउने कुरा म किन खुसी हुँ? नेपाली त नेपालमा बस्दाखेरि म खुसी हुने चाहिँ, देशबाट पलायन हुने कुरा म खुसी हुने, म लड्डु खान्न भने पिएचडीले त्यो धेरै बेर पछि चाहिँ तपाईँले ठिकै भन्नुभयो जस्तो लाग्यो, मैले त अब चाहिँ जितियो मुद्दा भनेर चाहिँ यो गरे भन्नुभयो। त्यस हुनाले त्यो कुरो होइन। जहाँसम्म बच्चा जन्मियो भन्नुभयो होइन, 16 वर्ष नभइकन नागरिकता त कसैले पनि पाउँदैन होइन, जन्मिया छ र आउनुभयो भनेदेखि चाहिँ त्यो क्रम छ, त्यो समस्याको विषय होइन। अर्को कुरा अप्पर हाउसमा प्रतिनिधित्वको सवालमा उहाँले अमेरिकाको उदाहरण दिइसक्नुभयो। अमेरिका 50वटा स्टेटमध्ये प्रत्येकबाट 2 जना हुन्छ। अस्ट्रेलियामा चाहिँ प्रत्येक स्टेटबाट होइन 12 जना हुन्छ, 6वटा स्टेट छ अनि अर्को चाहिँ 2-2 जना भने चाहिँ केन्द्र शासित अब ठाउँ र इत्यादि 74 जनाको चाहिँ हुन्छ। र धेरै संसारमा अप्पर हाउसको भनेको यही प्रकृतिको हुन्छ र अब त्यही हिसाबले हाम्रो यहाँ पनि बराबरी भनेको छ। अब जनसङ्ख्याको हिसाबले पनि मलाई लाग्छ आकाश पाताल फरक हुने खालको छैन।
छैन,
जस्तो भनौँ न, आकाश पाताल फरक हुने खालको चाहिँ यो 7वटा प्रदेश हुन्छ, त्यसमा चाहिँ अब जस्तो 2 नम्बर प्रदेशमा 55 लाख करिब हुनुहुन्छ, 3 नम्बर प्रदेशमा कतिको छ?
त्यही 54-55।
54-55 छ। अब 1 नम्बरको पनि लगभग त्यस्तै त्यस्तै छ भने आकाश पाताल छैन।
हो, अनि विवादको लागि विवाद किन भने समस्या समाधान गर्नतिर किन अग्रसरता नदेखाएको भने
त्यसले गर्दाखेरि चाहिँ अनन्तजी त्यस हुनाले यो धेरै एकदमै बर्बाद हुने भयो भन्ने खालको नभएको हुनाले यस्ता सानातिना कुरा चाहिँ ठिकै छ। भोलि गएर अब हाम्रै छिमेकी राष्ट्र भारतको पनि मैले उदाहरण दिएको भनेको छिमेकी भएर
सिधै सिधै उत्तर दिनुहोस् त। तपाईँहरूको सबैभन्दा चाहिँ कन्सर्नको विषय चाहिँ सीमाङ्कन हो, सीमाङ्कन चलाउनु हुँदैन हो।
मेरो अहिले के छ भने अहिले संविधानलाई तपाईँ हामी सबैले उत्तिकै रगत पसिना बगाएर संविधान जुन ल्याएको छ, परिवर्तन जुन ल्याएको छ, त्यसलाई इस्ट्याब्लिस गरौँ र स्थानीय तहको प्रदेशको सबै चुनाव सकौँ, चुनाव सकेर अगाडि बढौँ, के पुगेको छैन त्यसपछि गरौँ। जस्तो मैले भारतको उदाहरण दिए, अरूको कुनै जोड्न खोजे होइन, तपाईँ त्यसरी नभन्नु फेरि होइन। 1880 किलोमिटर सिमाना जोडिएको र खुला सिमाना भएको देश भारत मात्रै हो। चिनसँग 34,000 किलोमिटर भए पनि खुला सिमाना छैन, पासपोर्ट नभइकन जान पाइँदैन। भन्दाखेरि चाहिँ त्यहाँ पनि 122 पटक संविधान संशोधन भएको छ, नभएको होइन, हुन्छ। तर अहिले हामी संविधान संशोधनको चाहिँ विवादमा नअल्झौँ, स्थानीय तहको निर्वाचन गरौँ। त्यो भनेको तलको जनतालाई सबैभन्दा बढी अधिकार दिने क्षेत्र हो, जसले त्यहाँका चाहिँ जुनसुकै जात भाषा धर्म संस्कृति क्षेत्रका मान्छेहरूले सबभन्दा बढी आफ्नो चाहिँ राज्यको उपयोग गर्ने ठाउँ हो। प्रदेश जुन संहितामा हामी गर्छौँ, प्रदेशका कुरा हो, त्यो सकौँ, सङ्घीय चुनाव सकौँ, त्यसपछि चाहिँ के के संशोधन गर्नुपर्ने हुन्छ त्यो
हो, निर्वाचन त गरौँ, निर्वाचनको लागि आधार स्तम्भ तयार चाहिँ गर्नु पर्दैन
निर्वाचनको निम्ति यो बखेडा ननिकालौँ। अहिले निर्वाचन सकौँ, हाम्रो तपाईँ हामी सबैको लडाइँले सबै सुन्नुहोस् न, सबै
हो। त्यो दायित्व कसको हो? बरालजी, केशव सर, त्यो दायित्व कसको? एमालेको दायित्व होइन, एमाले मात्रै खोज्ने
त्यही नै भन्दैछु होइन, एमाले त्यही भनिरहेको छ, निर्वाचनमा जाउँ, निर्वाचनबाट अधिकारलाई विधिवत रूपमा इस्टाब्लिस गरौँ, संविधानलाई क्रियान्वयनमा जाउँ, जे जे नपुगेको हो गर्दै जाँदाखेरि चाहिँ पुगे। जस्तो भनौँ न, अब छिमेकी राष्ट्र भारतको चाहिँ तपाईँ साउथ इन्डियाले कति समयसम्म अब अप्ठ्यारो भइराखेको थियो, त्यसले गर्दाखेरि चाहिँ गरौँ।
हो। म केशव झाजी कहाँ
अहिले गल्ती नै गरेका छौँ भने पनि आएको संविधानलाई क्रियान्वयन गरौँ र बाँकी कुरा समाधान गर्नको निम्ति तपाईँ बसौँ। के गर्दा जनताको अधिकार थप्ने मामलामा केशव झाजी जति अगाडि बढ्नुहुन्छ त्योभन्दा 1 इन्ची पछाडि नभइकन सँगसँगै अगाडि बढ्ने कुरा म अहिले नै कबुल गर्छु।
हो, म जस्तै केशव झाजी मलाई भनिदिनुहोस् त, अब तपाईँहरूले चाहिँ प्रधानमन्त्रीजीलाई चाहिँ भारत भ्रमण जानको लागि टिकट काट्नुहुन्छ वा तपाईँहरूले चाहिँ संशोधन प्रस्ताव पेश नगरिकन चाहिँ उहाँलाई चाहिँ टिकट दिनुहुन्न भारतको लागि?
होइन, यो कुरा पनि अलिकति अब मलाई के लाग्छ भने हाम्रो सोचै के, हामी सबै नेपालीको हामी यति निकृष्ट धारणा र भावनाका भयौँ कि सबै चाहिँ सबै कुरामा आफ्नो असमर्थता देखाइहाल्छौँ, होइन? आफू गर्न केही चाहन्नौँ, इच्छा शक्ति असाध्यै कमजोर, सब हरेक कुरामा हाम्रो चाहिँ त्यो टोन्ट मार्ने जुन प्रवृत्ति छ त्यो एकदमै नराम्रो हो के। हरेक कुरामा भारतलाई जोड्छौँ, हरेक कुरामा ती सबै प्रवृत्तिहरू देखिन्छ। यहाँ हामीले तपाईँले प्रश्न सोद्धा नि भारत हुन्छ, हामीले उत्तर दिँदा नि भारत हुन्छ, होइन? त्यो एउटा नजिकमा उहाँले भने जस्तै खुला सिमानाको कारणले गर्दा जोडिएको हुनाले सबै कुरा मिल्ने हुनाले त्यो मुखमा आउनु त्यो अस्वाभाविक पनि होइन, तर मुद्दागत रूपमा त्यसरी गर्नु हुँदैन। कुनै कुरा कुनै नियम कानुन भारतको नराम्रो छ भन्दैमा हामीले पनि नराम्रो गर्नु हुँदैन, होइन? कुनै कुरा राम्रो छ भने राम्रो सिक्नुपर्छ, राम्रोलाई त जतिखेर नि बाटो खुल्ला छ। राम्रो कुरा हामी जसको पनि सिक्नुपर्छ र जहाँबाट पनि सिक्नुपर्छ। नराम्रो कुरा जति नजिकको मान्छे भए पनि आफ्नो आदर्शै व्यक्ति किन नहोस् त्यसको सिक्नु हुँदैन। त्यसकारणले ती कुराहरूमा ती नजोडौँ। अरू मेन कुरा के हो भने हाम्रो समस्या हो नि, हामीले सुरुदेखि भन्दैछौँ हाम्रो यो आन्तरिक समस्या हो। यो आन्तरिक समस्या हामी बसेर यसलाई सुल्झाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। अब अघिदेखि मैले जुन यी कुराहरू तपाईँलाई नागरिकताका र प्रतिनिधित्वका सवालमा जुन कुरा गरेँ, मेजर कुराहरू हुन् यो प्रतिनिधित्वका सवालका कुराहरू। यसमा धेरै कुराहरू मिलिसकेको स्थिति छ। हामी एमाले काङ्ग्रेस माओवादी सबै वार्ता गर्दा पनि धेरै कुरा मिलेको स्थिति छ। टसमस नहुने स्थिति एउटा सीमाङ्कन हो। अरू कुराहरूमा लगभग लगभग कुराहरू नजिक नजिक आइसकेको छ। उहाँले भनेको कुराभन्दा धेरै प्रोग्रेसिभ कुराहरू आइसकेको छ। हामी धेरै अगाडि बढिसकेका छौँ। सबै कुराहरू समयभन्दा अगाडि कुनै कुरा व्यक्त गर्नु हुँदैन। र यो सीमाङ्कनको विषय, सीमाङ्कनलाई जसरी बङ्ग्याइएको छ, अब व्याख्या गरिएको छ, त्यो एकदम गलत हो के। हामीले सुरुदेखि कस्तो प्रदेशको कल्पना गरेका थियौँ। सुरुमा त हामीले सकभर एक मधेसै भनेका थियौँ। अब त्यसमा त्यो पहिलो संविधान सभामा धेरै यताउति भएपछि समितिको पनि कुरा, उता आयोगको पनि कुरा आयो, लौ त दुई प्रदेशमा सहमति गरौँ भनेर हामी तयार भएको हो। त्यो कुरामा हामी रिजिड छौँ र त्यो भनिरहँदा यहाँ बुझाइ फरक पर्यो के। मधेस भन्न बित्तिकै जहाँ 51% जनसङ्ख्या यो मुलुकको कुल जनसङ्ख्याको बस्छ, त्यसलाई हेर्दाखेरि झ्वाट्टै यहाँबाट सबै मधेसी रहेछ भन्ने बुझ्ने रहेछ। पहाड भन्न बित्तिकै ए सबै पहाडियै रहेछ भन्ने बुझ्ने रहेछ। यो कन्सेप्ट बिग्रियो कि मधेसमा पनि वास्तविक नेपालको जनघनत्वको जुन केमिस्ट्री छ त्यो मधेसमा छ। मधेसमा जसलाई हामीले 51% जनसङ्ख्या भनेका छौँ नि, त्यहाँ त्यसलाई तपाईँले 100 मान्नुभयो भने त्यो केमिस्ट्री तपाईँ अब हेर्नुहोस् त्यसको पपुलेसन डाइनामिक्स के भएको छ भने त्यो 100% मानिदिनुहोस्, त्यसमा 39% जनसङ्ख्या पहाडी समुदायको छ, होइन? मधेसी समुदायको जनसङ्ख्या 38% छ, होइन? मुसलमानको जनसङ्ख्या 11% छ, हेर्नुभयो। आदिवासी थारूहरूको जनसङ्ख्या हेर्नुभयो भने 13% छ। त्यसरी क्लस्टर वाइज हेर्नुहोस्, मधेस भनेको खालि मधेसिया मधेसिया होइन, मधेसमा सबै बस्छन्, मिक्स सोसाइटी हो। तपाईँले पहाड हिमालमा गएर मधेसी खोज्दा पाउनुहुन्न, तर मधेसमा यो देशको सबै विविधता त्यहाँ पाइन्छ। हिमालको मान्छे पनि पाउनुहुन्छ, पहाडको मान्छे पनि पाउनुहुन्छ। बुझाइ गलत हो कि यो गर्दा मधेसियाले फाइदा केही पाउने होइन, त्यो सबैको लागि हो। कुनै नियम कानुन हामीले बनाउँदा त्यो सारा नेपालीको लागि हो, कसैको लागि। अहिलेको प्रदेशको संरचना गलत हो, हामीले त्यही त भनिरहेछौँ नि। तपाईँले के गरिदिनु भयो भने एक त जनघनत्व पनि मिलाउनु भएन। सप्तरीदेखि पर्सा के आधारले बनाउनु भयो? त्यहाँको जनसङ्ख्याको रेसियो तपाईँलाई अब खालि पहाडी भर्सेस मधेसी गरेर हेरौँ नि त, 11% पहाडी समुदायलाई राखिदिनु भयो र 89%, 89% तपाईँले मधेसी समुदायको मान्छेलाई राखिदिनु भयो। यो तपाईँले गल्ती गर्दै हुनुहुन्छ। दुई तिहाईभन्दा बढी एउटै समुदायको मान्छे तपाईँले राख्नु भएको छ नि त, किन राख्नुभयो तपाईँले? तपाईँ राष्ट्रघाती होइन त्यो राख्ने मान्छे। हामीले त के भनेका थियौँ कि झापादेखि पर्सासम्म दिनुहोस्, जसको पपुलेसन डाइनामिक्स के हुन्छ भने के भन्छ 60 र 40%को हुन्छ। 60% 60% मधेसी समुदायको र 40% चाहिँ पहाडी समुदायको बसोबास हुन्छ। मिक्स्ड सोसाइटी बन्छ। जो हामी पहिलादेखि छौँ त्यो हामी त्यही रूपमा समाजमा बस्न खोजेका छौँ। तपाईँले एकदम सेपरेट सेपरेट गरेर छुट्याउँदै जानुभयो र उल्टै हामीलाई के भन्नुभयो,
म अन्त्यतिर छु केशवजी, यी कुराहरू भए तपाईँहरूको यो संशोधन प्रस्ताव प्रधानमन्त्रीज्यू दिल्ली जानुभन्दा अगाडि चाहिँ पेश हुन्छ
त्योसँग कहाँ जाने के जानेसँग सरोकार होइन। यो चाहिँ संशोधन विधेयक पेश हुनुपर्छ, त्यसको टाइम इन्टरभल हामीले किट्या छैनौँ, छिटो गर्नुपर्छ। उहाँले जानुभन्दा अगाडि भ्याउनु भयो भने ठिक, भ्याउनु भएन भने आएर गर्नुहोस्। त्यसपछि अमेरिका जानु होला, अमेरिकाबाट आएर गर्नुहोस्। हामीलाई हतार होइन, कुरा बुझ्नुहोस्, जे समस्या हो उसको समाधान खोजौँ।
हो? मैले धन्यवाद।
त्यो कहाँ जाँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, त्यो सरोकारको हामीलाई विषय नै होइन।
हो, त्यसो भए केशवजी मलाई चाहिँ एक लाइनमा भनिदिनुहोस्, एमाले उहाँहरूको माग पुरा गर्ने सरकारमा नहुँदा पनि एउटा कुशल र सक्षम प्रतिपक्षको हैसियतले इनिसिएसन किन नलिने?
नेकपा एमाले सत्तामा होस् प्रतिपक्षमा होस्, किन 6 सालमा स्थापना भएको पार्टी सत्तामा कति दिन बस्यो होला, प्रतिपक्षमा कति बस्यो होला, मैले बताइरहनु पर्दैन। किनभने हाम्रा दृष्टिकोणहरू सत्तामा बस्दा भिन्नै, प्रतिपक्षमा बस्दा भिन्नै हुँदैन। एउटा कुरो क्लियर हुनुहोस्। अर्को कुरा के छ भने जस्तो उहाँले भन्नुभयो, अब एउटा उहाँको त्यो भनाइसँग सैद्धान्तिक रूपमा मैले खनन गर्नुपर्ने कुरा म देख्दिनँ। तर एउटा के छ भने म पनि अब यो 2030 सालतिरदेखि नारायणी जनकपुर बागमती हेर्थेँ, 40 सालबाट चाहिँ मध्योत्तर हेर्ने भएँ, त्यसपछि मध्यमाञ्चलको प्रमुख भएर 11 वर्ष जति चाहिँ मैले जिम्मेवारी बोकेँ। मधेसको थाहा छ। तपाईँको सप्तरीको 114वटा गाविसमा चाहिँ तपाईँले कार्यक्रममा पुग्नु भएको छैन, म 114वटा गाविसमा कार्यक्रम पुगेको मान्छे मध्येमा पर्छु, त्यहाँको म बुझ्छु। मेची महाकाली दक्षिण तराईबाट पदयात्रा गरेको मान्छे पनि हो। प्रश्न के छ भने अहिले हिजो अस्ति मात्रै पनि म चाहिँ पूर्वतिर गएर आएको थिएँ। मैले फोरमका अहिले मधेस आन्दोलनमा गाँसिएका नेता कार्यकर्ताहरूसँग भेट भयो। सहकारी क्षेत्रको राष्ट्रिय अध्यक्ष भएको नाताले सबै खालका मान्छेसँग मेरो भेट हुन्छ। त्यो जुलुसमा भाग लिने, आन्दोलनमा भाग लिने मधेस पार्टीका आबद्ध भएका साथीहरूलाई फर्मल इन्फर्मल मैले सोधेँ, अब यो चाहिँ यो जिल्ला पश्चिमतिर सार्ने कुरामा तपाईँहरूको भनाइ के छ? कोही तयार हुनुहुन्न। जुलुसमा जानुहुन्छ, पार्टीको निर्देशन पालना गर्नुहुन्छ, तर चाहिँ उहाँहरू के भन्नुहुन्छ भने नि, उहाँहरूको भनाइ है, मेरो कुनै बनावटी भनाइ होइन, सिरा सप्तरी यता ल्याओस्, हामी फुलमाला लिएर बस्छौँ, सबैलाई स्वागत गर्छौँ, तर हामी चाहिँ 2 नम्बर प्रदेश अहिले जुन प्रस्तावित छ त्यसमा चाहिँ जान चाहँदैनौँ। सिरा सप्तरी चाहिँ आयो भने हामी चाहिँ हजारौँ फुलमाला लिएर स्वागत गर्न चाहिँ तयार छौँ, उहाँहरूको भनाइ हो।
ओ मेरो समय सिद्धिएको छ।
म भन्दैछु। अब त्यसले गर्दा के हुन्छ भने हामीले अब यहाँ हामीले मात्रै उहाँ र म मात्रै कुरो मिलाएर मात्रै त्यहाँको जनतामा एउटा समस्या हल गर्दाखेरि अर्को 20वटा समस्या थपिने कुरो नगरौँ।
हाम्रो इन्फर्मेसन उल्टो छ उहाँभन्दा।
त्यही भएर मैले के भने नि, चिन्तन त छ।
हो, त्यही त नेताहरू चाहिँ एकदम।